सबैजनालाई नमस्कार।
टिप्दो रहेछ लु भैँसीले टिप्दा टिप्दै।
देख्नुहुन्छ हैन स्याउको खेती, यो चाहिँ एउटा छुट्टै पाराको खेती।
टिप्छ के?
यो चाहिँ हामी अहिले सिरिया देशमा भएकोले हामीले चाहिँ यो सिरिया देशमा देख्न सक्नुहुन्छ हैन, कति धेरै यो स्याउ बोट देख्न सक्नुहुन्छ। बोट अग्लो छैन, चट्ट मान्छेभन्दा अलिकति अग्लो, बोटको डिजाइन त्यस्तै देख्न सक्नुहुन्छ। कति छ कति छ कि यो। यो चाहिँ सिरियन स्याउ बगान। यो सायद हामीलाई लाग्छ यो चक्लेटी स्याउ हो, यो पनि चक्लेटी स्याउ हो। अनि यो रातो रातो छ, यो सायद नेपालको यसलाई के स्याउ भनिन्छ हैन, यो रातो स्याउ यो पनि त्यस्तै छ। अनि ठुलो बगान यस्तो यहाँ जम्मा 30 रुपियाँ किलो, 30 रुपियाँ 25 रुपियाँ किलोसम्म पाइन्छ हैन स्याउ। अब हाम्रो नेपालमा होइन 400-500 भन्दा कहिल्यै घट्दैन। यो भने चाहिँ लगभग देख्नुहुन्छ यहाँ माथि यत्रो डाँडो छ, त्यसको तल फेदीमा यस्तो राम्रो स्याउ कटिङ हेर्नु। हाम्रो नेपालमा चाहिँ के हुन्छ, हाम्रो देशमा चाहिँ ए यस्तो काट्नुहुन्न, काटेपछि बोट मर्छ, धेरै फल्दैन भन्ने हुन्छ। तर यहाँ चाहिँ के हुन्छ, यो हेर्नु न, काटछाँट गरेर बोटलाई चाहिँ आफ्नो ठाउँमा, अग्लो पनि छैन। हाम्रो नेपालमा भए कति अग्लो अग्लो हुन्थ्यो होला, अब यो अग्लो छैन, यो सानो छ चट्ट। देख्न सक्नुहुन्छ कति राम्रोसँग फलेको। गर्ने तरिका यो हो के, यो बोट घट्टीमा यो 20-25 वर्षको बोट होला, तर कति होचो छ हेर्नु त। यो गर्ने प्रविधि कस्तो छ, यसलाई काटेर यस्तो यो टुप्पाई काटिदिने, टुप्पा काटिसकेपछि यो फेदतिर फलाउने। आहा क्या राम्रो स्याउबारी गाउँमा। यस्तो म बुढो बोटा नि कति नै फल्यो। रातो स्याउ, रातो स्याउ कहीँ देख्नु भएको यस्तो यो रातो स्याउ? हेर्नु न कस्तो रातो स्याउ।
हाल्छ। टिप्नु न।
हाल्यो भइगयो त, पछि फेरि निम्पायो नि ठोकिहाल्ने। साह्रै नै मन्त्रमुग्ध भएँ होइन, यति राम्रो स्याउ फल स्याउबारीमा म सायद पुगेको पनि थिइनँ। ल हेर्नुहोस् त, यति राम्रो स्याउ, कस्तो राम्रो राम्रो दाना फलेको छ होइन। चट्ट हेर्दैमा खाउँ खाउँ लाग्ने, हेर्नु त कति लटरम्मै फलेको यहाँ। ओहो हो हो हो, यति धेरै फलेको छ, यस्तो लार्ज स्केलमा त्यो पनि यति राम्रो राम्रो दाना। त्यो हरेक कुराको गर्ने प्रविधि अब हाम्रो देशमा त के मिल्दैन मिल्दैन, सरकार नमिले कि के नमिले कि, गर्ने मान्छे नमिले कि। अब एउटा चाहिँ मैले टिपेँ होइन, टिपेर खाँदैछु, कस्तो छ टेस्ट मात्रै हेर्नुहोस् है त। लाजवाब।
म पनि चाख्छु कस्तो हुँदो रहेछ।
अब यहाँ चाहिँ अब हामीले चाहिँ के गरिराख्ने होइन, हामी चाहिँ यहाँ प्रायः बोक्रा रस मात्रै खाने हो, किनकि ऊ चाहिँ खाँदैन। जता हेऱ्यो स्याउै स्याउ छ। ल हेर्नुहोस् है त, मैले कति देखाएँ कति देखाएँ, यो तपाईँहरूलाई लाग्छ होला कस्तो हुन्छ होला भन्थ्यो। स्याउ जता हेऱ्यो स्याउै स्याउ छ, कति खाने है, जता हेऱ्यो स्याउ। ल हेर्नुहोस् कति खाने, यो सब यो स्याउको बगान। जता हेर्नु हेर्नु हेर्नुहोस् स्याउको झुप्पाका झुप्पा कति फले ल। यो भनेको एउटा मरुभूमि जस्तै देश हो र पनि यत्रो मान्छेले चाहिँ गरिराखेका छन्। हाम्रो देशमा त्यति राम्रो माटो छ। ल तपाईँले हेर्न सक्नुहुन्छ होइन, देख्नु होला ढुङ्गै ढुङ्गा मात्रै, यस्तो ढुङ्गा यहाँ यति हुन्छ कि यहाँ त अलिक कम रहेछ अझै। जता हेऱ्यो यस्तो ढुङ्गै ढुङ्गा मात्रै, गिर्खान। माटो खोज्नलाई चाहिँ यहाँ राम्रो माटो पाउनलाई भाग्य हुनुपर्छ। राम्रो माटो पाइँदैन यहाँ, कहीँ पनि पाइँदैन। इट्टा बनाउने जस्तो राम्रो रातो माटो कहीँ पनि पाइँदैन यहाँ भन्ने ढुङ्गै ढुङ्गा, जता हेऱ्यो ढुङ्गै ढुङ्गा। यस्तो ढुङ्गै ढुङ्गामा पनि यति राम्रो छ, प्रविधिको कारणले यस्तो विकास गरेका छन्। हाम्रो देशको मान्छेहरूलाई पनि भन्न चाहन्छु कि गर्नुहोस्, श्रम गर्नुहोस्, आफ्नै ठाउँमा गर्नुहोस्, हुन्छ, अवश्य हुन्छ। हस् त ल, आजलाई चाहिँ छुट्टिन्छु है त। हस्, मेरो च्यानललाई चाहिँ अगाडि बढाउन चाहिँ के सहयोग गर्नु होला। हस्, धन्यवाद।